छौं। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र संयुक्त राष्ट्रसंघका महासचिव बान की मुन बीच बिहिबार साँझ टेलिफोन वार्ता भएको छ। फोन वार्तामा नेपाल स्थित राष्ट्रसंघीय मानव अधिकार उच्च आयुक्त OHCHR को समाप्ति थपका विषयमा विशेष कुराकानी भएको छ। प्रधानमन्त्री भट्टराईले OHCHR को समाप्ति थप अब नथपिने महासचिव मुनलाई जानकारी गराउनु भएको बताइएको छ। साथै प्रधानमन्त्री भट्टराईले नेपालको राष्ट्रिय मानव अधिकार आयोगलाई सक्रिय बनाइने स्पष्ट पार्नुभयो। अहिलेसम्म नेपालको अवस्थालाई साथ दिएर सहयोग पुर्याएकोमा प्रधानमन्त्री भट्टराईले OHCHR लाई धन्यवाद पनि दिनुभयो। OHCHR को समाप्ति बिहिबार रातिदेखि सकिएको छ। नेपाली कंग्रेस संस्थापन पक्षले मंसिर मसान्तभित्र विघटित भातृ संगठनहरूको तयारी समिति र विभिन्न विभागहरूको गठनको कार्य पूरा गरिसक्ने बताएको छ। सभापति सुशील कोइरालाले बिहिबार साँझ आफू निकट केन्द्रीय सदस्यहरूलाई आफ्नै निवास महाराजगञ्जमा बोलाएर छलफल गर्नुभएको हो। सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्रीहरूलाई दिँदै आएको कानूनले तोके भन्दा बढी सेवा सुविधा खारेज गरेको छ। मन्त्री, सभासद, पूर्व प्रधानमन्त्री, सर्वोच्चका पूर्व प्रधान न्यायाधीश, राजनीतिक दलका सभापति एवं प्रभावशाली नेता र पूर्व राजपरिवारलाई तोके भन्दा बढी सेवा सुविधा दिने गरी सरकारले विभिन्न मितिमा गरेको निर्णय अदालतले खारेज गरेको हो। न्यायाधीश अवधेश कुमार झा र भरतराज उप्रेतीको संयुक्त इजलासले तोकेको भन्दा बढी दिइएको सेवा सुविधा गैरकानूनी भएकोले तत्काल बन्द गर्न सरकारको नाममा निर्देशन दिएको छ। साथै निर्देशन पालना भए नभएको अनुगमन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोग र महालेखा परीक्षकको कार्यालयलाई निर्देशन दिएको छ। पूर्व प्रधानमन्त्रीदेखि दलका नेताहरूसम्मले घर भाडा, सवारी साधन, इन्धन खर्च तथा अन्य सुविधा लिँदै आएका छन्। अझ पूर्व प्रधानमन्त्री र कतिपय मन्त्रीले त आफू पदमा रहँदा चढेको महँगो र विलासी गाडी पनि आफूसँगै घर लिएर जाने गरेका छन्। गृह मन्त्रालयबाट प्राप्त विवरणमा स्वर्गीय राजपरिवारका सदस्यहरूको नाममा राज्यकोषबाट तलब र सुविधा लिने कर्मचारी खटाइराख्ने र दुईजना स्वर्गीय प्रधानमन्त्रीका लागि अहिलेसम्म पनि सरकारी कोषबाट तलब सुविधा लिने निजामती कर्मचारीहरू 10 देखि 12 जनाको सुरक्षाकर्मीहरूको जत्था खटाइराख्ने र निजको नाममा सरकारी सवारी साधन समेत उपलब्ध गराइराखेको पाइएको फैसलामा उल्लेख गरिएको छ। व्यवस्थापिका संसदको सार्वजनिक लेखा समितिले काठमाडौँका विभिन्न स्थानमा निर्माणाधीन आकाशे पुल 15 दिनभित्र भत्काउन सरकारलाई पाँचौं पटक निर्देशन दिएको छ।
सिंहदरबारमा बिहिबार बसेको समितिको बैठकले यसअघि पुल भत्काउन दिएको निर्देशन कार्यान्वयन गरी 15 दिनभित्र समितिलाई जानकारी गराउन निर्देशन दिएको हो।
चक्रपथमा आकाशे पुल निर्माण कार्य भत्काउने सम्बन्धमा समितिले विगतमा दिएको निर्देशन कार्यान्वयन भएको देखिएन। तसर्थ यस समितिले यस सम्बन्धमा दिएको पूर्व निर्णय एवं निर्देशनहरू 15 दिनभित्र कार्यान्वयन गरी गराई समितिलाई जानकारी दिन र यस किसिमका गम्भीर असर र प्रभाव पार्ने काम कारबाहीहरू जिम्मेवार र संवेदनशील भएर गर्न गराउन नेपाल सरकार मन्त्री परिषद, भौतिक योजना र स्थानीय विकास मन्त्रालयलाई निर्देशन दिने निर्णय आजको बैठकले।
समितिले बिहिबार भौतिक योजना तथा निर्माण मन्त्री हृदय त्रिपाठी, स्थानीय विकास मन्त्री टोबहादुर रायमाझी र काठमाडौँ महानगरपालिकाका प्रमुख केदारबहादुर अधिकारीलाई बोलाएको थियो। बैठकमा मन्त्री त्रिपाठीले सम्झौता गरेर महानगरले काम अघि बढाएकाले यसमा मन्त्रालयलाई नमुस्न आग्रह गर्नुभयो। उहाँले समन्वय अभावमा राज्य कोष कसरी स्वाहा हुन्छ भन्ने ज्वलन्त उदाहरण आकाशे पुल बनेको टिप्पणी गर्नुभयो। मन्त्री रायमाझीले भने सर्वोच्च अदालत र लेखाको अधिकार क्षेत्र विवादले मन्त्रालयले निर्णय गर्न नसकेको भन्दै यो विषय मन्त्री परिषदमा लाने बताउनुभयो।
हामीले यसलाई भत्काउनु पर्यो भने तिर्नु पर्ने हो कि कति तिर्नु पर्ने हो, कति क्लेम गर्छ। सार्वजनिक टेलिभिजनमा त उसले त्यति क्लेम गरेको सुनिन्छ, तर व्यवहारिक रूपमा के हो यसको पनि बुझ्न भनेर मैले फेरि एउटा चाहिँ निर्देशन त सामान्य दिएको छु। फेरि हामीले फेरि भत्काउन निर्देशन दिन मिल्ने हो कि होइन, त्यो पनि एकचोटि फेरि हामी मन्त्री परिषदमा कुरा गर्नुपर्छ कि?
सभासदहरूले भने लेखाको पटक पटकको निर्देशन पालना नगरी रातारात पुल बनाएर क्षतिपूर्ति तथा आर्थिक लाभका लागि मिलेमतो भइरहेको भन्दै उनीहरूले पुल निर्माण तत्काल रोक्नुपर्ने माग गरेका थिए।
न्युज 7 मा पालो भएको छ ब्रेकको। हामी निरन्तर न्युजमा छौँ।
हामी निरन्तर न्युजमा छौं। राज्य पुनर्संरचना आयोगका संयोजक डाक्टर मदन परियारले हिमाल, पहाड र तराई समेटिने गरी उत्तर दक्षिण हुने संघीय राज्य निर्माण गर्नु उपयुक्त हुने धारणा व्यक्त गर्नुभएको छ। पर्यावरणीय हिसाबले यस्तो खाले राज्य पुनर्संरचना उपयुक्त हुने उहाँको ठहर छ। रिपोर्टर्स क्लबमा आयोजित कार्यक्रममा संयोजक परियारले पर्यावरणीय हिसाबमा उत्तर दक्षिण उपयुक्त भए पनि आयोगले संघीयताका विविध मोडलमा छलफल गरी नेपालको लागि उपयुक्त हुने मोडललाई सुझावको रूपमा प्रस्तुत गरिने बताउनुभयो।
त्यस्तै चाहिँ नि अब सामर्थ्य कुरोहरू छ। वास्तवमा चाहिँ सामर्थ्य भन्नाले चाहिँ नि भाइबिलिटीको कुरो, economic viability, political viability, cultural भाइबिलिटीदेखि लिएर हरेक किसिमको भाइबिलिटी पनि हामीले हेर्नुपर्ने हुन्छ। आइडेन्टिटी त छ नै, तर भाइबिलिटीका कुराहरू पनि छन्। यी सबै कुराहरूलाई विचार गरेर चाहिँ नि संरचना, पुनर्संरचना राज्यको हुनुपर्छ।
संयोजक परियारले राज्य पुनर्संरचना तथा राज्य शक्तिको बाँडफाँड समितिको प्रतिवेदन, संविधान सभामा भएको छलफलको क्रममा उठेको विषय र सान्दर्भिक प्रतिवेदनलाई समेत मध्यनजर गरेर प्रतिवेदन तयार गरिने बताउनुभयो।
उहाँहरूलाई विश्वास दिलाउन चाहन्छु कि चाहिँ हामी सूक्ष्म रूपले यी सबै प्रतिवेदनहरूलाई अध्ययन गर्छौँ, सबैको सरसल्लाहहरू, राय सुझावहरू सङ्कलन गर्छौँ र हाम्रो समितिले, यो आयोगले चाहिँ नि एउटा आफ्नो सुझाव चाहिँ नि आफ्नो सुझबुझ र आफ्नो बुद्धि विवेक, आफ्नो नलेज, ज्ञान सबैलाई प्रयोग गरेर जो देशको लागि उपयुक्त हुन्छ हामी आफ्नो सुझाव चाहिँ दिन्छौँ।
डाक्टर परियारले संविधान निर्माण कार्यलाई प्रभावित नपार्ने गरी प्रतिवेदन तयार गर्ने योजना सुनाउँदै प्रतिवेदनलाई अन्तिम रूप दिन समय आवश्यक परे राम्रो र पूर्ण कामको लागि सम्बन्धित निकायसँग समय थप माग्ने समेत बताउनुभयो। राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष केदारनाथ उपाध्यायले सरकार नै दण्डहीनतालाई प्रश्रय दिन उद्यत रहेको बताउनु भएको छ।
मानव अधिकार दिवसको सन्दर्भमा एमनेस्टी इन्टरनेसनल नेपालले गरेको एक अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष उपाध्यायले दण्डहीनतालाई प्रश्रय दिने नै सरकारको प्रमुख एजेन्डा भएको आरोप लगाउनुभयो।
बाबुराम भट्टराईजीले जुन किसिमले यो चाहिँ जुन दलहरूसँग चाहिँ सम्झौता गरेर अहिले चाहिँ आउनु भएको छ यो उसमा, त्यसको प्रमुख एजेन्डा नै मुद्दा फिर्ता सम्बन्धी छ। एउटा त्यो मुद्दा सरकारमा जाने सहमतिको एउटा चाहिने बाटो के भने पछिबाट गएर मुद्दा फिर्ता लिने कुरा छ। भन्दाखेरि यो दण्डहीनतालाई यसलाई चाहिने निरन्तरता दिने एक किसिमले यो सरकारी नीति देखिँदै आएको छ।
संयुक्त मधेसी मोर्चासँग भएको चार बुँदे सहमतिमा मधेसी आन्दोलन र माओवादी जनयुद्धका क्रममा लागेका सबै मुद्दा फिर्ता लिने निर्णय गरेर विधिको शासन उल्लङ्घन गरेको उहाँले बताउनुभयो। सरकारी निर्णयका कारण मुलुकमा अपराधीकरण बढेको र सुरक्षा निकायको मनोबल गिरेको टिप्पणी गर्दै उहाँले यही अवस्था रहे केही समयपछि मुलुकमा विकराल अवस्था आउने चेतावनी दिनुभयो। कार्यक्रममा अर्का मानव अधिकार कर्मी दमननाथ ढुङ्गानाले संविधान सभा आफैले विधिको पालना नगरेको भन्दै दलहरू निरङ्कुशतातर्फ उन्मुख भएको बताउनुभयो।
2 वर्षभन्दा अवधि बित्दा साथ उहाँहरू हाम्रो प्रतिनिधि हुनुहुन्न। अब आउनुहोस्, यो कुरा जनतासँग सामना गर्नुहोस्, भन्नुहोस्, प्रमाणित गर्नुहोस् हामी अझै पनि जनप्रतिनिधि हौँ भनेर। कसले बनायो तपाईँहरूलाई जनप्रतिनिधि? हामी खोज्न सक्छौँ। यो संविधान सभाले बनाएको संविधान हामीलाई मान्य हुँदैन भन्न सक्छौँ। हामीले तपाईँलाई 2 वर्षभन्दा संविधान सभामा काम गर्न दिएको होइन भन्न सक्छौँ। अब तपाईँहरू प्रमाणित गर्नुहोस् हामी अझै पनि जनप्रतिनिधि हौँ भनेर। अदालतले बोलिसकेका छ, तर हामी खोज्ने छैनौँ। खोज्ने दिन पनि आउने छ। हामी अहिले पनि मौका दिन्छौँ, 6 महिना छ, मिल्नुहोस्, सहमति गर्नुहोस्, संविधान बनाउनुहोस्।
कार्यक्रममा मधेसी जनअधिकार फोरमका अध्यक्ष उपेन्द्र यादवले थपिएको समयमा पनि संविधान निर्माण हुन नसक्ने दावी गर्दै आजसम्म पनि कस्तो प्रकारको संविधान निर्माण गर्ने भन्ने विषयको टुङ्गो नभएको बताउनुभयो।